खाजा बनाइस्?
बिमा गराउनु भयो होइन, म त सकेको नै छैन, सके त बनाइहाल्थेँ।
खाना त सक्छिस् नि, बनाउन सकिनस्?
खाना नि कहाँ पुगेको छ र, खाना भए त बनाइहाल्थेँ नि।
अझ मुखमा चाहिँ धम्किने।
आमा, आमा,
जुने, कसरी?
आमा, के कसरी पछि भन्छु नि, अहिले चाहिँ बुहारी भित्र्याउनुहोस् न।
आइपुग्ने बेला भयो कि? अब आरतीको तयारी पनि गर्न पर्यो।
खै त त्योलाई कोही पनि बोल्दैनन् त। त्यसै
जुने,
आमा, आमा तपाईँ आइपुग्नु भयो। तपाईँ नहुँदा मलाई कस्तो गाह्रो भएको थियो। फेरि त्यो हत्याराको खुसी खोज्न सकिनँ मैले। त्यसको आज बिहे भएछ त्यही काजीको छोरी चन्दासँग। आमा,
बिहे भएन, रोकियो बिहे।
आमा, आज त्यो हत्याराको बिहे भएको भए मलाई जिन्दगीभर अफसोस हुन्थ्यो कि मेरो दाइको आत्माले शान्ति पाउन सकिन भनेर। त्यसको बिहे रोकेछ, राम्रै भयो। तर कसरी थाहा पाउनुभयो आमा?
म आफै गएकी थिएँ।
जे गर्नुभयो एकदम राम्रो गर्नुभयो, सही समयमा पुग्नु भएछ।
जीवनीको आत्माले शान्ति पाउँछ जुने। अब हत्यारालाई पुलिसले समाइसक्यो।
यसको मतलब राजलाई पुलिसले समात्यो?
होइन, राजलाई होइन, चन्दालाई समायो पुलिसले।
चन्दालाई किन?
जीवनीको हत्या गर्ने अरू कोही नभएर चन्दा रहेछ। राज र जीवने झगडा गर्दा जीवने घाइते मात्रै भएको रहेछ। पछि चन्दाले गएर खुकुरी प्रहार गरेर मारेकी रहेछ। राज त निर्दोष रहेछ। उसको नियत आफ्नो बहिनी बचाउनु मात्रै रहेछ, जीवनीको ज्यान लिनु थिएन।
तर आमा, हत्यारा त राज होइन?
होइन छोरी, तँलाई मलाई भ्रम भयो। आज सबैको अगाडि चन्दाले स्वीकारी पनि।
राजलाई मैले कति नराम्रो व्यवहार गरेँ, उसलाई मार्न पनि खोजेँ, तर
सत्य हामीलाई पनि थाहा थिएन छोरी। अन्जानमा हामीबाट ठुलो पाप भयो।
मेरो व्यवहारको कारण आज मैले मेरो राजलाई गुमाएँ आमा।
नरो छोरी, नरो।
मैले राजलाई गुमाएँ।
राज
आइपुग्यो जस्तो छ।
बाबु भदा
खै त बुहारी, म केही सोध्दैछु। खै बुहारी भनेको? दिदी के भयो? खै चन्दा?
बिहे भएन। ती दलितले बिहेमा आएर तमासा गरे, बिहे रोकियो।
सिन्दुर हाल्न लागेको थियो, एक्कासी जानकी आएर
जानकी?
दलितलाई शिरमा चढाएर राखेको थियो के अरे, त्यसैको परिणाम हो यो।
जानकी आएर बिहे कसरी रोकियो?
जानकी आएर जीवनीको बारेमा।
त्यो कुरा बताउन आएँ कि म।
कस्तो सत्य कुरा?
धेरै समयदेखि म भ्रममा रहेछु। राजलाई अपराधी भनेर मैले पाप गरेछु। राज, मेरो छोरो जीवनीको हत्या कसले गरेको जान्न चाहन्छु?
जीवनेलाई तिमीले हानेर घाइते बनाएपछि कसले धारियो हतियार प्रयोग गरेर मार्यो जान्न चाहन्छौ? चन्दाले।
मैले त्यो जीवनीको हत्या गरेको हो। म तिमीलाई धेरै माया गर्थेँ, म तिमीलाई आफ्नो बनाउन चाहन्थेँ, तर तिमी भने त्यो जुने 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 भनेर पछि लागिरहन्थ्यौ। हाम्रो हुनै हाँटेको बिहेलाई पनि क्यान्सल गर्यौ र त्यो जुनेको पछि लाग्यौ। म जसरी भए पनि तिमीसँग त्यो जुनेलाई टाढा राख्न चाहन्थेँ। मैले जीवनेलाई तेरो बारेमा नराम्रो नराम्रो कुरा त्यसको दिमागमा भरे। अनि जब तँसँग झगडा भयो नि, त्यो झगडा पनि मेरो भाइ सागर र म भएर मिलेर गरेको हो। जब जीवनेसँग तेरो नराम्रो भयो अनि जीवनेले तेरी बहिनीलाई घरबाट उठाएर लगो, अनि तिमीहरूको मारामारी भयो। त्यसलाई तैँले चिलपटले हानेर त्यत्तिकै छोडिदिस्। त्यो मरेको थिएन, त्यो छटपटाइरहेको थियो। जब तँ त्यहाँबाट गइस् नि, मैले धारिलो खुकुरी लगेर जहाँ तैँले हानेको थिइस् त्यसलाई त्यही हानेर मारिदिएँ। छोड छोड भनेको राज, म फेरि आउँछु, आफ्नो सारा तागत लगाएर आउँछु तेरो जीवन तहस नहस गर्नका लागि।
मलाई थाहा थियो राज निर्दोष छ भनेर, उसलाई फसाइएको हो भनेर। उसैलाई फसाएर उसैसँग बिहे गर्न खोजेकी चन्दाले, छि,
आमा, चन्दाको सोच त झन्।
माया, तँलाई यो चन्दाले माया, my foot! तँ त मेरो खुट्टामा पनि सुहाउँदैनस्। मैले तँलाई पहिला आफ्नो बनाउने सोचेँ, डेडीलाई पनि भने, डेडीले मैले भनेको कुरालाई नाइ भन्न सक्नु भएन। बिहेको कुरा अगाडि बढ्यो, त्यसपछि तैँले मलाई लत्याइस्। तैँले यहाँ हानेको थप्पड अझै पनि मेरो कानमा गुन्जिँदैछ। त्यसपछि मेरो मनमा बदलाको आगो दन्किरहेको थियो। तँसँग बदला लिन अनि तँलाई आफ्नो औकात देखाउन तँसँग बिहे गर्न चाहन्थेँ म। तँलाई यसरी आफ्नो इसारामा नचाउने मन थियो कि, यसरी नचाउने मन थियो कि तँलाई मैले माया गरेर बिहे गर्न लागे जस्तो लागेको थियो। माया, my foot! तँलाई र तेरो परिवारलाई रुवाउने उद्देश्य थियो मेरो। तर अहिले यो जानकी र यिनीहरू सबैले चौपट पार्दै मेरो प्लान।
गिर्न पनि कति सकेकी होला। बदला लिन आफ्नो अनि अरूको जिन्दगीसँग कसरी खेल्न सकेकी होली। धन्न बेलैमा जानकी आएर बिहे रोकिएछ, नत्र त जिन्दगीभरको लागि विष घोलिन्थ्यो हाम्रो जिन्दगीमा।
आमा, हाम्रो घरमा खुसी आउन खोज्छ अनि फेरि किन जान्छ?
जब दलितसँग मन जोडिन्छ नि तब यस्तै हुन्छ।
खुसी खोसिएको होइन, खोसिनुबाट जोगिएको।
आमा, म लुगा फेर्छु।
मुने, दाइलाई खाना खान बोलाइनस्?
खै बाहिर चिसोमा एक्लै बसिरहेछ।
जाउ त माया, त्यसलाई सम्झाएर लिएर आऊ। आमाले भनेको कुरा छिटो बुझ्छन्।
फुपू, तपाईँलाई त पहिला नै थाहा रहेछ नि होइन, चन्दाले जीवनेको हत्या गरेको भनेर?
ए, खाने बेला पनि कति बोलेको, चुप लाग।
राज, मेरो छोरो जीवनीको हत्या कसले गरेको जान्न चाहन्छौ? जीवनीलाई तिमीले हानेर घाइते बनाएपछि कसले धारियो हतियार प्रयोग गरेर मार्यो जान्न चाहन्छौ? चन्दाले।
मैले त्यो जीवनीको हत्या गरेको हो।
मलाई लागेको हत्याराको ट्याग हट्यो, तर अझै पनि मनमा ठुलो धक्का लागेको छ। चन्दाले मलाई किन त्यस्तो गरी? बदला लिन मान्छेको ज्यान पनि लिने कस्तो सोच चन्दाको।
राज, तेरो मनमा के चलिरहेछ मलाई राम्रोसँग थाहा छ।
तर जे भयो राम्रो भयो, बेलैमा चन्दाको अपराध सबैको सामु आयो। नत्र त हामी सबैसँग उसले बदला लिने सोचेकी रहेछ।
चन्दाले मसँग बदला लिन बिहे गरौँ भनेकी रहेछ। म त जे भए पनि चन्दाले मलाई माया गर्छ भनेर सोच्थेँ, त्यही भएर बिहेको लागि हुन्छ भनेको थिएँ। तर आज त्यसले मन्दिरमा बोलेको एक एक कुराहरू सम्झेर हाम्नै सिरिङ्ग गरिरहेको छ।
तँलाई फसाउनलाई मान्छे मार्ने व्यक्तिले अरू जे पनि गर्न सक्छ, जे पनि सोच्न सक्छ। ठुलो दशा यो घरमा भित्रिनेबाट जोगियो। यति सोच कि हाम्रो भाग्य बलियो रहेछ, चन्दा जस्तो दुर्गन्ध हाम्रो घरमा भित्रिएन।
आज बिहे हुन्छ अनि नयाँ तरिकाले जिन्दगी अगाडि बढ्छ भनेर सोचेको थिएँ, तर
अब झन् नयाँ तरिकाले जिन्दगी अगाडि बढ्छ। नयाँ सोच, नयाँ उमङ्गका साथ जीवनलाई अगाडि बढाउने सोच।
खोइ आमा, अगाडिको सबै बाटोहरू अन्धकार देखिरहेको छु। मैले त अगाडि बढ्ने बाटो नै देख्न सकिरहेको छैन।
सोचलाई सकारात्मक बनाइस् भने अगाडिको बाटोहरू सबै खुल्छ बाबु।
म तसँग कुनै सम्बन्ध जोड्न चाहदिन। त जा, तेरो अनुहार पनि हेर्न चाहदिन म।
जुने, के भने कि त मेरो अनुहार हेर्न चाहन्नस् रे? के भयो तँलाई? होसमा त छेस् त?
म पुरै होसमा छु। तँ जस्तो केटासँग बिहे गर्ने सोच राख्दा म बेहोसमा रहेछु, तर अब म होसमा आइसकेँ।
म जस्तो केटा के भन्न खोजेकी जुने तैँले? तँलाई माया गर्नु गल्ती हो कि परिवारसँग समाजसँग तेरो लागि लड्नु गल्ती हो? भन्न, मेरो गल्ती के हो?
त को कोसँग लडिस् लडिनस् त्यो मलाई थाहा भएन, तर तँ जस्तो पापीसँग मेरो कुनै सम्बन्ध छैन।
कुनै सम्बन्ध छैन रे? मायाको सम्बन्ध छ, पवित्र नाताको सम्बन्ध छ। भगवानलाई साँची राखेर तँलाई आफ्नो बनाउने कसम खाएको छु। त भन्छस् कुनै सम्बन्ध छैन?
तँ जस्तो अपराधीले न कसैलाई माया गर्न सक्छ न मायाको सम्बन्ध निभाउन सक्छ। तँलाई के मतलब अर्काको पीडा?
अपराधी नभन् जुने मलाई। मैले के अपराध गरेको छु र? तेरो आमा पनि मलाई घरिघरि अपराधी भन्नुहुन्छ, तँ पनि अपराधी भन्छे। भन्न त, मैले के अपराध गरेँ? भन्न, के अपराध गरेँ मैले? जुने, त यहाँ के भन्न आइस फेरि?
राज, तेरो मनमानी धेरै भयो। तैँले अति नै अत्याचार गरिस्। मेरो दाइ जीवनीलाई मारेर नपुगेर अब फेरि मेरो अर्को दाइ सूर्यलाई मार्न आँटिस्। अब म सहन सक्दिनँ यो अत्याचार। मैले पनि जानेको छु हत्याको बदला हत्या।
मलाई मार्न आयो कि मेरो हत्या गर्न आयो कि मसँग बदला लिन आयो कि? बदला लिन आयो भने मार, मार, हत्या गर मेरो।
मेरो दाइको आत्मा यतै कतै भौतारिँदैछ। तँलाई मारेपछि मेरो दाइको आत्माले शान्ति पाउँछ। आज त म तँलाई मारेरै छाड्छु।
जुने, पागल भइस् क्या त?
राजलाई बिना अपराध घृणा गरे। घृणा पनि यति धेरै गरे कि मार्न पनि खोजे। उसले मेरो दाइसँग झगडा गर्नुमा दुवैको गल्ती थियो। राजले बहिनी बचाउँदा दाइसँग लडाइँ गरेको थियो, तर म सत्य कुरा नबुझी उसलाई चोट दिइरहेँ।
तेरो बिहे होस् कि मलामी जानुपर्ने होस्, मलाई सरकार छैन।
पाए त मलामी नै जान्थिस् होला नि, तर अफसोस यो राज मरेन। सोचेकै थिइस् होला मलाई नपाएपछि राज मर्छ अनि रमाउला भनेर, तर यो राज मरेन, खुसी भएर बाँचिरहेको छ, बिहे गर्दैछ।
तेरो खुसी क्षणिक हो, रमा खुसी हो, तर जिन्दगीभर रुन्छस्। अरूलाई रुवाउने मान्छे केही क्षण खुसी होला, तर जिन्दगीभर पश्चातापको आगोमा जल्छ।
पश्चाताप गर्नुपर्ने के नै गरेको छु र मैले? मैले आजसम्म जीवनमा कहिले पनि पछुतो हुने काम गरेको छैन। संयोगले तेरो दाईसँग झगडा पर्यो, तर मैले त्यसलाई मारेको होइन। त्यहाँ कसै न कसैको षड्यन्त्र छ, ढिलो चाँडो अवश्य बाहिर आउँछ यो कुरा।
आफू बच्नको लागि कस्तो कस्तो कुरा जानेको है तैँले। छि, तँ जस्तोसँग मैले जीवनमा माया गरेछु अनि तैँसँग जीवन बिताउने सपना देखेछु।
जुने त पस्ताउँछेस्, नमज्जाले पस्ताउँछेस्। तेरो हरेक वचन मैले यहाँ राखेको छु, यहाँ। तेरै वचनले मैले यहाँबाट तँलाई निकाली पनि सकेँ।
के राजले अब मलाई माफ गर्ला त? अह, म माफीको लायक पनि छैन। राजले मलाई घृणा गरे पनि स्वीकार्य छ मलाई।
छोड, छोड भनेको। राज, म फेरि आउँछु, आफ्नो सारा तागत लगाएर आउँछु तेरो जीवन तहस नहस गर्नका लागि।
फुपू, यो सबै कुरा थाहा पाएर पनि तपाईँ चुप बस्नुभयो?
राज, मलाई माफ गर्नु।
राज निर्दोष रहेछ, तर मैले उसको धेरै अपमान गरेँ। उसलाई तडपाउन जुनेलाई गायब भएको नाटक गर्न लगाए। बिचरा कति छटपटिएको थियो, तर मैले उसको पीडा, छटपटी आँसु हेरी मात्र रहे।
भयो, सकियो तेरो कुरा। जा, मलाई मेरी छोरीको बिहे तँसँग गर्नु छैन, जा।
आमा, मलाई यसरी जिउँदै नमार्नुहोस् न।
म भ्रममा थिएँ जीवनीलाई मार्यो भनेर, तर जीवनी राजको कारण नभई चन्दाको कारण। राजले जुनेलाई आफ्नो बनाउन धेरै लडाइँ लडे, कहिले घर परिवारसँग, कहिले समाजसँग, सबैसँग लडेर जुनेलाई आफ्नो बनाउन सोच्ने, चोखो माया गर्ने राजलाई मैले चिन्न सकिनँ।
उसको हिम्मतलाई मैले तोडिदिएँ, टुक्रा टुक्रा पारेर। अब म राजको समाज परिवर्तनको लडाईँलाई साथ दिन्छु। राजको हरेक कुरामा म उसको साथमा उभिन्छु। मैले गरेको पापको प्रायश्चित गर्छु। राज र जुनेलाई एक बनाएरै छोड्छु।
तिम्रो कृपाले राजमाथि लागेको दाग हट्यो र चन्दा यो घरभित्र पस्न पाइन। यसै गरी हाम्रो घर परिवारलाई रक्षा गर भगवान। जानकी, एका बिहानै यहाँ?
ओए,
तेरो जात र तेरो हैसियत के हो भन्ने कुरा पूजा गरिरहेको मान्छेलाई अब बिटुलो बनाउँछस्।
दिदी, बिचारी जानकी।
तिमी चुप लाग। तिमीले नै यिनीहरूलाई टाउकामा टेकाएर आज यस्तो भइरहेको छ। यिनीहरूले आफ्नो हैसियत बिर्सेका छन्।
भयो दिदी, यो कुरा नगर्नुहोस्, शान्त हुनुहोस्। जानकी केही भन्न आएकी होलिन्।
राम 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 राम, जति सम्झाए पनि नबुझ्ने भइछौ माया। तर एउटा कुरा याद राख माया, फेरि यिनी दलितको कारणले हाम्रो घरमा अशान्ति नफैलियोस्। अर्को कुरा याद राख जानकी, राजको बिहे रोकियो, मेरो छोरीसँग बिहे होला भनेर आएको होलिस्। राज चोखिसक्यो, उसको र तेरो छोरीको बिहे सपनामा पनि हुँदैन, बुझिराख।
जानकी, यतिका समयसम्म कहाँ गएकी थियौ?
दिदी, सहर गएकी थिएँ, धेरै कुरा बुझेर आएँ। अन्जानमा मबाट ठुलो गल्ती भयो दिदी। मैले तपाईँको अपमान गरेँ, रवि दाईको पनि अपमान गरेँ मैले। राजलाई त झन् कति तडपाए, कति पीडा दिए। मलाई माफ गरिदिनुहोस् है दिदी।
तिमीले हिजो बिहे रोकेर सबै गल्ती सुधारिसक्यौ जानकी। चन्दाले बदला लिन हाम्रो घर भित्रिने सोच राखेकी रहेछ। यो सबै तिमीले पर्दाफास गरिछौ। हाम्रो घर तहस नहस हुनबाट रोकिछौ। तिमीले ठुलो गुण लगाएकी छौ जानकी।
मैले त मेरो छोराको हत्यारालाई सजाय दिएको मात्रै हो। निर्दोष राजलाई गरेको व्यवहार र दिएको सजायबाट मुक्त गरेको मात्रै हो।
जे गर्यौ राम्रो गर्यौ। मेरो मनमा तिमीप्रति कुनै सन्देह छैन, कुनै गुनासो छैन। तिमीले जे जे गर्यौ छोराको वियोगमा गर्यौ, छोराको आत्मा शान्तिको लागि गर्यौ।
जुनेले पनि मेरै कारण राजलाई घृणा गरी, घृणा पनि यति गरी कि राजलाई मार्न पनि पछि हटिन। तर यो सब मेरै कारण भएको हो दिदी। उसले त राजलाई आफ्नो मन मुटुमा सजाएकी थिए, सजाएकी थिए। मेरो कारण राज र जुने एक हुन सकेनन्। तपाईँ जुनेको हात माग्न आउनुभयो, मैले अपमान गरेर पठाएँ। फेरि रवि दाई पनि आउनुभयो, मैले उहाँको पनि अपमान गरेँ। एउटा दलितलाई आफ्नो घरभित्र भित्र्याउँछु भन्ने तपाईँहरूको सोचलाई मैले लत्याएँ। मेरी छोरीको खुसीको हत्या गरेँ दिदी मैले।
राजले मैले यो कुरालाई मनमा लिएका छैनौँ। आज पनि राज जुनेलाई त्यत्तिकै माया गर्छ र उसैलाई यो घरमा भित्र्याउन चाहन्छ।
आमा, कसले भन्यो तपाईँलाई राजले जुनेलाई अझै पनि माया गर्छ भनेर, उसैलाई भित्र्याउन चाहन्छ भनेर कसले भन्यो?
मैले तपाईँलाई यस्तो कुरा भनेर कहिले?
तैँले भन्नुपर्छ र तेरो मनको कुरा म राम्रोसँग बुझ्छु।
सरी आमा, तपाईँ यो पटक चुक्नुभयो। जुनेप्रति न मलाई माया छ न त चाहना नै। जुनेको र मेरो बाटो पहिले नै अलग भइसक्यो।
राज, म माफी माग्छु तिमीसँग पनि।
पर्दैन आमा तपाईँले माफी माग्नु। बरु हिजो मन्दिरमा आएर तपाईँले जे जे गर्नुभयो त्यसको लागि हामीले चाहिँ तपाईँलाई धन्यवाद भन्नुपर्छ। तपाईँले माफी माग्नु पर्दैन।
तर राज, मैले र जुनेले ठुलो गल्ती गर्यौँ तिमीलाई हत्यारा भनेर।
मैले भने नि हामीसँग माफी माग्नै पर्दैन भनेर।
राज, जे जे भयो भ्रमले भयो, सबै कुरा बिर्सिदे बाबु।
आमा हो, जे जे भयो भ्रमले नै भयो। भ्रमले नै गर्दा मान्छेलाई चिनायो।
राज।
भयो आमा, हिजोको लागि thank you. तर मलाई अब तपाईँको कुनै पनि कुरा सुन्नु छैन। तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
राज, जानकीको कुरा त सुन।
माया, तिमी चुप लाग। जानकी, राजले के भन्यो तैँले सुनेनस्? त यहाँबाट फुत्क गइहाल। बाबु भदा, तँलाई मैले शुद्ध बनाएको छु, अब अशुद्ध नहुनु, दलितबाट टाढै बस्नु।
फुपू, तपाईँ चिन्ता नगर्नु, अब म कोहीसँग पनि नजिक हुन्न।
बाबु भदा, म तेरो लागि राम्री सुशील केटी म आफै खोज्छु।
जानकी, म के कुरा सुन्दैछु नि, जीवनेलाई त चन्दाले मारेको रे नि त।
हो आमा, चन्दाले आफ्नो उद्देश्य पुरा गर्न मारेकी रहेछ मेरो छोरालाई।
बिचरा राजलाई झुट्टो आरोप लाएर मर्नु न बाटो पारेको थियो नि आमा छोरीले।
जानेर गरेको हो र आमा? जे देख्यौँ जे सुन्यौँ त्यही अनुसारले हामीले व्यवहार गर्यौँ। हाम्रो ठाउँमा अरू जो कोही भए पनि त्यस्तै गर्थ्यो होइन र?
अरूले त के गर्थे के थाहा र। बिचरा तिमीहरूले राज जस्तो मान्छेलाई रुवायो, मन दुखायो, पागल जस्तो बनायो। सबैसँग लडेर तेरी छोरीसँग बिहे गर्छु भन्थ्यो। बाटोमा पागल जस्तो भएर रुँदै हिँड्दाखेरि यो मन कम त रोएको थियो।
हामी आमा छोरीबाट ठुलो भुल भयो, अब हामी त्यसको प्रायश्चित गर्छौँ।
जे गरे पनि राज जस्तो सज्जन केटो त पाउने थिएन। अब राजले पनि जुनेसँग अब बिहे गर्दैन। आफूलाई काट्न आउने केटीसँग को बिहे गर्छ?
राजले माफ गरिदिए पुग्छ आमा हामीलाई, बाँकी त भाग्यको कुरा। ल आमा, जान्छु।
राज जस्तो केटो पाउँदाखेरि पनि यो मातेकी देखौँला नि कस्तोसँग बिहे गर्छ देखिन्छ।
चन्दा, के यो कुरा साँचो हो?
भनेर चन्दा, यो कुरा साँचो हो। राज, यिनीहरू दुईजना मिलेर मलाई फसाउन खोजिरहेछन्। तिमी त विश्वास गर मेरो।
चन्दा, मैले गोपीको आँखामा सत्यता देखिरहेको छु, तर सत्य कुरा म तिम्रो मुखबाट सुन्न चाहन्छु। भन चन्दा, सत्य कुरा के हो?
मैले त्यो जीवनीको हत्या गरेको हो। म तिमीलाई धेरै माया गर्थेँ, म तिमीलाई आफ्नो बनाउन चाहन्थेँ, तर तिमी भने त्यो जुने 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 भनेर पछि लागिरहन्थ्यौ। हाम्रो हुनै हाँटेको बिहेलाई पनि क्यान्सल गर्यौ र त्यो जुनेको पछि लाग्यौ। म जसरी भए पनि तिमीसँग त्यो जुनेलाई टाढा राख्न चाहन्थे। मैले जीवनेलाई तेरो बारेमा नराम्रो नराम्रो कुरा त्यसको दिमागमा भरे। अनि जब तँसँग झगडा भयो नि, त्यो झगडा पनि मेरो भाइ सागर र म भएर मिलेर गरेको हो। जब जीवनेसँग तेरो नराम्रो भयो अनि जीवनेले तेरी बहिनीलाई घरबाट उठाएर लगो, अनि तिमीहरूको मारामारी भयो। त्यसलाई तैँले चिरपटले हानेर त्यत्तिकै छोडिदिस्। त्यो मरेको थिएन, त्यो छटपटाइरहेको थियो। जब तँ त्यहाँबाट गइस् नि, मैले धारिलो खुकुरी लगेर जहाँ तैँले हानेको थिइस् त्यसलाई त्यही हानेर मारिदिएँ। त्यसलाई सिधै माथि पुर्याइदिएँ। त्यसको सास त थिएन, तर अन्तिममा मेरो नाम लिएर गएछ। अनि यो गोपीले चाहिँ कहाँबाट थाहा पायो? छोड छोड भनेको राज, म फेरि आउँछु, आफ्नो सारो तागत लगाएर आउँछु तेरो जीवन तहस नहस गर्नका लागि।
मामा, अब के गर्ने? चन्दा दिदीलाई कसरी बाहिर निकाल्ने?
भान्जा, के गर्ने? उता दाई आगो हुनु भइरहेछ, हामीले यहाँ केही गर्न सकेनौँ भनेर।
दिदीले हत्या नै चाहिँ किन गर्नु पर्थ्यो त? अब एउटा केटाको लागि अब भएन जिन्दगी बर्बाद।
काजीको रगत हो, जे चाहे त्यो पाउनै पर्छ। त्यसलाई पाउन साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्छ।
राजले पहिला बिहेको लागि ओके गरेर क्यान्सल गर्नु हुँदैन थियो। यो सब त्यसैको नतिजा हो मामा।
राज र त्यो दलित केटीको प्रेमको कारणले यो सब भएको हो। त्यो दलित केटीले राजलाई प्रेम जालमा फसाइसकेपछि हाम्री छोरीसँग बिहे गर्न नमानेको हो।
दिदीले राजभन्दा बेटर केटा डिजर्भ गर्नुहुन्थ्यो। उसको लागि मान्छे मारेर अब एकातिर बदनाम, अर्कोतिर भविष्य अन्धकारमा।
यो जसको कारणले भयो, म तिनीहरूलाई त्यति सजिलै बाँच्न कहाँ दिन्छु र? चन्दा छोरीको खुसीको कसम, म तिनीहरूलाई त्यत्तिकै छोड्दिनँ।
कहाँ गएछ जुनी?
तँलाई थाहा छैन तेरो जात र तेरो हैसियत के हो भन्ने कुरा। पूजा गरिरहेको मान्छेलाई अब बिटोलो बनाउँछस्।
दिदी, बिचारी जानकी।
तिमी चुप लाग। तिमीले नै यिनीहरूलाई टाउकामा टेकाएर आज यस्तो भइरहेको छ। यिनीहरूले आफ्नो हैसियत बिर्सेका छन्।
भयो दिदी, यो कुरा नगर्नुहोस्, शान्त हुनुहोस्। जानकी केही भन्न आएकी होलिन्।
राम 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 राम, जति सम्झाए पनि नबुझ्ने भइछौ माया।
तर एउटा कुरा याद राख माया, फेरि यिनी दलितको कारणले हाम्रो घरमा अशान्ति नफैलियोस्। अर्को कुरा याद राख जानकी, राजको बिहे रोकियो, मेरो छोरीसँग बिहे होला भनेर आएको होलिस्, राज चोखिसक्यो। उसको र तेरो छोरीको बिहे सपनामा पनि हुँदैन।
कसले भन्यो तपाईँलाई राजले जुनेलाई अझै पनि माया गर्छ भनेर, उसैलाई भित्र्याउन चाहन्छ भनेर कसले भन्यो? मैले तपाईँलाई यस्तो कुरा भनेर कहिले?
तैँले भन्नुपर्छ र तेरो मनको कुरा म राम्रोसँग बुझ्छु।
सरी आमा, तपाईँ यो पटक चुक्नुभयो। जुनेप्रति न मलाई माया छ न त चाहना नै। जुनेको र मेरो बाटो पहिले नै अलग भइसक्यो।
राज, म माफी माग्छु तिमीसँग पनि।
पर्दैन आमा तपाईँले माफी माग्नु। बरु हिजो मन्दिरमा आएर तपाईँले जे जे गर्नुभयो त्यसको लागि हामीले चाहिँ तपाईँलाई धन्यवाद भन्नुपर्छ। तपाईँले माफी माग्नु पर्दैन।
तर राज, मैले र जुनेले ठुलो गल्ती गर्यौँ तिमीलाई हत्यारा भनेर।
मैले भने नि हामीसँग माफी माग्नै पर्दैन भनेर।
राज, जे जे भयो भ्रमले भयो, सबै कुरा बिर्सिदे बाबु।
आमा हो, जे जे भयो भ्रमले नै भयो। भ्रमले नै गर्दा मान्छेलाई चिनायो।
राज
भयो आमा, हिजोको लागि thank you. तर मलाई अब तपाईँको कुनै पनि कुरा सुन्नु छैन। तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
राज, जानकीको कुरा त सुन।
माया, तिमी चुप लाग। जानकी, राजले के भन्यो तैँले सुनेनस्? त यहाँबाट फुत्क गइहाल।
राजले त्यस्तो भन्नु स्वाभाविक नै हो। हामीले उसलाई गरेको व्यवहारको बदलामा त अझ कम भयो। तर मलाई विश्वास छ राज एक दिन अवश्य परिवर्तन हुन्छ। ऊ त्यति नबुझ्ने केटो होइन, उसले बुझ्छ हाम्रो बाध्यता अनि परिस्थितिलाई। हामीलाई माफ गरेर जुनेलाई अपनाउने छ उसले।
जुने कहाँ चाहिँ गयो होला त? ए, घाँस काट्न गयो होला।
राजलाई होइन, चन्दालाई समायो पुलिसले।
चन्दालाई किन?
जीवनेको हत्या गर्ने अरू कोही नभएर चन्दा रहेछ। राज र जीवने झगडा गर्दा जीवने घाइते मात्रै भएको रहेछ। पछि चन्दाले गएर खुकुरी प्रहार गरेर मारेकी रहेछ। राज त निर्दोष रहेछ। उसको नियत आफ्नो बहिनी बचाउनु मात्रै रहेछ, जीवनीको ज्यान लिनु थिएन।
तर आमा, हत्यारा त राज होइन?
होइन छोरी, तँलाई मलाई भ्रम भयो। आज सबैको अगाडि चन्दाले स्वीकारी पनि।
कसले मलाई त्यसरी बेहोस बनायो अनि कसले बचायो? कतै पहिला जस्तै सूर्यले नै।
के गरेको यो? पागल भयो कि क्या?
मुना, तिम्रो मायामा म पागल हुन आँटेँ मुना। मैले आफूले आफूलाई कन्ट्रोलै गर्न सकेको छैन। अब तिम्रो र मेरो बिहे हुने भएपछि हामी बिच के को छेको बार? साली नाटक गर्छिस्, मलाई भेट्न एक्लै एक्लै आउँछस्, मैले जे भने त्यही मान्छस्, अहिले फेरि जबरजस्ती नाटक गर्छस्।
मुने, के सोचेर टोलाएर बसेकी?
के होइन दाइ।
केही नभइकन पनि कोही यसरी टोलाउँछ त?
मुने, दाइसँग नि किन ढाँटेकी? सत्य कुरा के हो भन्दैन।
सत्य कुरा? के सत्य कुरा आमा?
तेरो बिहेमा नराम्रो हुन्छ भनेर भनेका थिएनौँ। वास्तवमा त अस्ति घरमा आउँदा
मुने, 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 के भयो मुनेलाई? मुने, के भयो मुनेलाई? मुने, मुने,
मुने, के भयो
के भयो मुनेलाई? मुनेलाई के भयो?
मुने,
मुनेलाई के भयो? मुने
बेहोस भए के हो, केही समयमा होस आउँछ।
फेरि के गर्न आइस यहाँ? के गर्न आइस? तँ त जेलमा थिइस् हैन, यहाँ फेरि कसको इज्जत लुट्न आइस?
मैले मुनाको इज्जत लुटिनबाट बचाएको हो, इज्जत लुटेको होइन।
तँ जस्तो बलात्कारीले कसैको इज्जत बचाउँदैनस्, इज्जत लुट्छस्।
माया, माया, पानी ल्याऊ, पानी ल्याऊ। पहिला मुनेको त होसमा ल्याऊ।
यसलाई कसैले बेहोस पारेको रहेछ अनि घरमा लिएर आएको रहेछ।
मुने, तँलाई कसले बेहोस बनायो? कतै नराम्रो घटना त घटेन? अनि यो सब हुँदा पनि मलाई किन नभनेको?
दाइ, फुपूले नभन्नु भन्नुभयो, ठिकै हो, बिहेको मुखमा आएर किन भन्नु भनेर मैले पनि भनिनँ।
पक्कै यो त्यो सूर्यको काम होला, म त्यसलाई नमारी छोड्दिनँ।
राज, मनिष गाउँमा आएको रहेछ। मनिष त्यही केटा हो जसको लागि हामीसँग मोहिनीले बदला लिन आएकी थिए। मोहिनीको छोरा हो मनिष। एउटी केटीलाई बलात्कार गरेको भएर जेलमा थियो, छुटेर आएछ। मुनेलाई त्यसैले बेहोस पारेको हुनुपर्छ अनि नाटक गरेर घरमा लिएर आएको हुनुपर्छ।
आमा, मलाई अस्ति सूर्यले जबरजस्ती गर्न लाग्दा मनिषले नै बचाएको हो। मलाई मनिष गलत मान्छे हो जस्तो लाग्दैन।
आमा बदला लिन आए, असफल भए, अनि छोरो आएको होला हामीसँग बदला लिनलाई। नाटक गरेर मन जितेर बदला लिने योजना होला।
मनिषलाई मैले 3-4 चोटि भेटिसकेँ। त्यस्तो गलत नियत लिएर आएको हो जस्तो त लाग्दैन मलाई।
मलाई पनि मान्छे राम्रो हो जस्तो लाग्छ।
त्यो कस्तो हो भन्ने कुरा त मैले प्रत्यक्ष देखेकी छु। त्यही प्रत्यक्ष देख्नाले गर्दा अदालतमा बयान दिएँ अनि मनिष जेल गयो। त्यही बेलादेखि दुश्मन भएका छौँ हामी।
आमा, मनिष बदला नै लिन आएको हो त?
हो राज, मुनेलाई पनि त्यसैले बेहोस पारेको हुनुपर्छ।
यदि त्यो मनिष यहाँ बदला लिन आएको हो भने म त्यसलाई फर्किने बाटो देखाइदिन्छु।
बाबु, के गर्छस् सोचेर गर, फेरि पछि पछुताउनु नपरोस्।
आमा, मलाई जहाँसम्म लाग्छ मनिष गलत छैन।
सानो काजी।
हो सानो काजी, तैँले गर्दा काजी खानदानमा ठुलो धक्का लाग्यो। तेरै कारणले गर्दा आज चन्दा जेलमा छ।
चन्दाले जे गरी त्यसको सजाय पाएकी हो।
तँ र तेरो परिवारले चन्दाबाट उसको खुसी राजलाई खोस्यौ, त्यही भएर बदला ली चन्दाले।
राज पहिले उसको थियो र मैले खोज्नलाई? चन्दाले मेरो दाइसँग के को बदला ली त्यो त थाहा छैन मलाई, तर अब चन्दा जेलमै सड्छ त्यति चाहिँ थाहा छ।
तेरो कारणले गर्दाखेरि हामी बदनाम भयौँ। अब म तँलाई पनि बदनाम नगरी छोड्दिनँ।
आइस होइन आफ्नो औकातमा। तेरो बारेमा धेरै सुनेको थिएँ, तर आज प्रत्यक्ष देखे। पुरै खानदानै उस्तै, कोही हत्यारा कोही बलात्कारी।
जब कुरा परिवार र खानदानको आउँछ नि, अनि मान्छेले यस्तो कदम उठाउन बाध्य हुन्छ। यसकै कारण अझ हाम्रो परिवार बदनाम भयो। यसकै कारणले गर्दा आज चन्दा जेलमा छ।
चन्दा अरूको कारणले होइन, उसको आफ्नै कारणले गर्दा जेलमा पुगेकी हो।
चन्दाले तँलाई चोखो माया गर्थे, तँसँग बिहे गर्ने सपना सजाएकी थिए। बिहे फिक्स भयो, तर तैँले यो दुई कौडीको केटीलाई छोड्न सकिनस्। चन्दालाई लत्याइदिस्। बिचरा के गरोस्, जसरी हुन्छ तँलाई र यसलाई अलगाउन चाहन्थे। त्यो जीवनलाई प्रयोग गरेर तँलाई र यसलाई अलग बनाई उसले आफ्नो बनाउन चाहेकी थिए, तर आज ऊ जेलमा छ। यो सब यही केटीको कारणले गर्दा भएको हो। आज म यसलाई छोड्दिनँ।
उसलाई छुने हिम्मत नगर्नुहोस्। चन्दाले मलाई चोखो माया गरेकी थिए भन्नुहुन्छ तपाईँ? उसले मलाई चोखो माया गरेकी थिएन, ऊ त आफ्नो इगो पुरा गर्न मसँग बिहे गर्न चाहन्थे। तर समयमै त्यसको वास्तविकता मेरो अगाडि आयो, नत्र त जिन्दगीभर पछुतो हुने रहेछ मलाई। यो सबमा उसको कारण भन्नुहुन्छ तपाईँ? उसको यसमा कुनै पनि गल्ती छैन। आइन्दादेखि उसलाई छुने यस्तो तुच्छ हरकत नगर्नुहोस्, तपाईँलाई शोभा दिँदैन।
राज,
मायाजी, राज खोइ?
राज बाहिर निस्केको छ, केही काम थियो कि?
राजसँग कुरा गर्नु थियो, त्यही भएर आएको।
बस्नु न एकछिन, राज आइहाल्छ नि।
होइन ठिकै छ, म पछि भेट्छु।
धन्यवाद तपाईँलाई, राजलाई निर्दोष प्रमाणित गरेरै छोड्नुभयो।
राज दोषी थिएन, ऊ निर्दोष थियो। सबै थाहा पाउँदा पाउँदा पनि समय लाग्यो, तर प्रमाणसहित चन्दा पक्राउ पर्यो।
राजको जीवनबाट ठुलो धब्बा हट्यो, नत्र जिन्दगीभर हत्यारा हुँ भनेर सोचेर बस्थ्यो।
राज जस्तो सोच भएको मान्छे हत्यारा हुनै सक्दैन। उसले कसैको हत्या गर्नु त के सोच्न पनि सक्दैन। फसाउन आरोप मात्रै लगायो।
यही आरोपको कारण आफ्नो सोचबाट पछाडि हट्यो।
समाज परिवर्तन गर्न देखेको सपना उसले अवश्य पुरा गर्छ। मलाई विश्वास छ र मलाई विश्वास छ जुने र राज एक हुन्छन् भनेर।
खै कसरी हुन्छ, राजले मन मारिसक्यो।
मेरो मिसन हो यो, जुने र राज एक गर्ने। अरू मिसन जस्तै यो मिसन पनि पुरा गर्छु। ल अहिले म जान्छु ल।
राज दाइ,
गोपी,
Thank you. तैँले मेरो जीवनबाट बोझको ठुलो भारी पन्साइदिस्, मलाई लागेको आरोपबाट मुक्त गराइस्। Thank you Gopi.
राज दाई, मेरो त भाग्य हो हजुरको लागि केही गर्न पाउनु। कस्तो संयोग, धन्न मैले चन्दाको कालो करतुत देखेको थिएँ, नत्र हजुरलाई फसाउन लागेको थिएँ, अझ हजुरलाई रुवाउन बिहे गर्न लागेकी थिएँ।
गोपी, त त मेरो जीवनमा भगवानै बनेर आइस्। जीवनको कुनै मोडमा तेरो काममा आउन सकु म, यति चाहना छ।
हजुर सधैँ हामीलाई सहयोग त गर्नुहुन्छ नि, तर राज दाई मलाई त डर लागिरहेको छ, कतै काजीका परिवारले मलाई र मेरो परिवारलाई केही त गर्ने होइनन्?
केही पनि गर्दैन। अब त तँ र तेरो परिवारलाई केही गर्ने सोचे मात्र भने पनि उनीहरू आफै फस्छन्। त ढुक्क हो, तँलाई केही पनि हुँदैन। यदि तँलाई केही गर्न लागिहाल्यो भने म हिरो बनेर बचाउन आउँछु नि।
हजुर हिरो त हो नि, यो गाउँको हिरो, यो समाज परिवर्तन गर्छु भनेर हिँड्ने हिरो।
ल ल नफुर्का, जसले सत्कर्म गर्छ हिरो उही त हो नि।
हो नि दाइ। ल दाइ म जान्छु, मेरो काम छ।
ल ल जा, यसो घरतिर पनि आउँदै गर है।
आइहाल्छु नि दाइ, एक दिन देख्न नपाउँदा न्यास्रो लागिहाल्छ, आउँदिन त।
के भयो छोरी, किन हात्यो कि?
त्यो सानकाजीले बाटोमा आउँदा।
सानोकाजी, त्यो राक्षसले केही नराम्रो त गरेन नि?
त्यसले मलाई।
त्यही भएर बदला ली चन्दाले।
राज पहिले उसको थियो र मैले खोज्नलाई। चन्दाले मेरो दाइसँग के को बदला ली त्यो त थाहा छैन मलाई, तर अब चन्दा जेलमै सड्छ त्यति चाहिँ थाहा छ।
तेरो कारणले गर्दाखेरि हामी बदनाम भयौँ। अब म तँलाई पनि बदनाम नगरी छोड्दिनँ।
धन्न राजा आइपुग्यो।
आइस होइन आफ्नो औकातमा। तेरो बारेमा धेरै सुनेको थिएँ, तर आज प्रत्यक्ष देखे। पुरै खानदानै उस्तै, कोही हत्यारा कोही बलात्कारी।
जब कुरा परिवार र खानदानको आउँछ नि, अनि मान्छेले यस्तो कदम उठाउन बाध्य हुन्छ। यसकै कारण अझ हाम्रो परिवार बदनाम भयो। यसकै कारणले गर्दा आज चन्दा जेलमा छे।
चन्दा अरूको कारणले होइन, उसको आफ्नै कारणले गर्दा जेलमा पुगेकी हो।
चन्दाले तँलाई चोखो माया गर्थे, तँसँग बिहे गर्ने सपना सजाएकी थिए। बिहे फिक्स भयो, तर तैँले यो दुई कौडीको केटीलाई छोड्न सकिनस्, चन्दालाई लत्याइदिस्। बिचरा के गरोस्, जसरी हुन्छ तँलाई र यसलाई अलगाउन चाहन्थे। त्यो जीवनलाई प्रयोग गरेर तँलाई र यसलाई अलग बनाई उसले आफ्नो बनाउन चाहेकी थिए, तर आज ऊ जेलमा छे। यो सब यही केटीको कारणले गर्दा भएको हो। आज म यसलाई छोड्दिनँ।
उसलाई छुने हिम्मत नगर्नुहोस्। चन्दाले मलाई चोखो माया गरेकी थिए भन्नुहुन्छ तपाईँ? उसले मलाई चोखो माया गरेकी थिएन, ऊ त आफ्नो इगो पुरा गर्न मसँग बिहे गर्न चाहन्थे। तर समयमै त्यसको वास्तविकता मेरो अगाडि आयो, नत्र त जिन्दगीभर पछुतो हुने रहेछ मलाई। यो सबमा उसको कारण भन्नुहुन्छ तपाईँ? उसको यसमा कुनै पनि गल्ती छैन। आइन्दादेखि उसलाई छुने यस्तो तुच्छ हरकत नगर्नुहोस्, तपाईँलाई शोभा दिँदैन।
सुखले बाँच्न नदिने भए यी काजीका परिवारले। उनीहरूकै कारणले जीवनीलाई गुमाउनु पर्यो। तिनीहरूकै खलकको कारण राज जस्तो असल मान्छेलाई पनि गुमाउनु पर्यो।
राजले मलाई माफ गर्दैन होला आमा।
बिचराको मनमा गहिरो चोट लागेको छ। आफ्नो ज्यानभन्दा बढी माया गर्थ्यो तँलाई। आफ्नो ज्यानभन्दा बढी माया गरेको मान्छेले त्यसरी रुवाउँदा तडपाउँदा कसको मन नरोला र?
कसरी मैले राजलाई चिन्न सकिनँ? उसको मायालाई महसुस गरेर भए पनि ऊ गलत छैन भनेर बुझ्नु पर्थ्यो मैले। तर उसले बुझाउन खोज्दा पनि मैले बुझ्नै चाहिनँ। राजलाई नै गलत देखेँ।
राजले हामीलाई जति घृणा गरे पनि हामीले सहनुपर्छ छोरी। राजले पनि तँलाई कता कता अझै अपनाउँछ कि जस्तो लाग्छ।
नमस्ते म्याम।
नमस्ते राज, कता जाँदैछौ? म तिम्रै घर गएर आएको।
ए हो र, के कति कामले जानुभएको थियो कुन्नी?
त्यतिकै भेटौँ भनेर गएको थिएँ, मायाजीसँग भेट भयो।
तपाईँले मलाई ठुलो गुण लाउनु भएको छ म्याम, मलाई निर्दोष प्रमाणित गरेरै छोड्नुभयो।
तिमी दोषी थियौ र? निर्दोष व्यक्तिलाई निर्दोष हो भनेर प्रमाणित गरिराख्नु पर्दैन राज।
तर कानुनले त प्रमाण खोज्छ होइन र?
जे भए पनि बेलैमा तिमी निर्दोष साबित भयो, खुसी लागेको छ। गोपी डरले गर्दा बोल्नु सकिरहेको थिएन, तर चन्दासँग बिहे नै हुनु लागेपछि ऊ पनि चुप बसेन।
गोपीलाई घटनास्थलमा भगवान्ले दूत बनाएर पठाएका रहेछन् क्यार, नत्र त यो घटनाको रहस्य रहस्य नै रहन्थ्यो। म पनि आफूले आफूलाई दोषी नै मानेर बस्थेँ जिन्दगीभर।
मैले अस्ति नै तिम्रो घरमा पूजा हुँदा तिम्रो फुपूलाई चन्दाको बारेमा भनेर आएको थिएँ, तर पनि तिम्रो बिहे चन्दासँगै हुन लागेछ।
त्यही त, फुपूलाई थाहा भइसकेपछि रोक्नु पर्थ्यो फुपूले, तर रोक्नु भएन। म पनि अचम्ममा परेको छु,
एउटी हतियारसँग परिवारको सम्बन्ध जोडिन लाग्दा त रोक्नुपर्ने।
के कारणले फुपूले रोक्नु भएन। म फुपूसँग जवाफ लिएरै छोड्छु। तपाईँलाई चाहिँ thank you है म्याम।
मैले मेरो कर्तव्य निभाएको, आफ्नो ड्युटी पुरा गरेको, मिसन कम्प्लिट गरेको। मेरो अर्को मिसन पनि छ, थाहा छ नि होइन?
कस्तो मिसन म्याम?
राज र जुनेलाई एक गराउने मिसन।
अब त मन मरिसक्यो म्याम। यो बिचमा मैले कति घृणा सहे, कति चोट सहे भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। आफूले माया गरेको मान्छेले खुकुरी लिएर काट्न आउँदाखेरि कस्तो भयो होला मलाई, तपाईँ सोच्न पनि सक्नुहुन्न। अपमान पीडा त कति हो कति। अब चाहेर पनि मेरो मन पग्लिँदैन, आफूले आफूलाई चट्टान बनाइसके। तपाईँ यो मिसनबाट हात झिक्नुहोस् म्याम। तपाईँले धेरै मिसनहरू पुरा गर्नुभयो होला, तर यो मिसन अधुरै रहन्छ। ल म्याम, अहिले म जान्छु।
तिम्रो मनमा जुनेको लागि अथाह माया छ, जुन कहिले मर्दैन। मेरो मिसन अवश्य पुरा हुन्छ।
मिसन पुरा गर्नकै लागि मैले तिमीलाई यहाँ बोलाएको हो। यदि तिमी यहाँ आएर मैले भनेको जस्तो गर्यौ भने मेरो उद्देश्य पुरा हुन्छ। कसै कसैलाई केही कुरा महसुस गराउनको लागि प्र्याक्टिकल्ली नै गरेर देखाउनु पर्ने रहेछ। मेरो भविष्य, करियर सबै बिग्रियो, सपना खरानी भयो। सधैँ सत्यको बाटोमा हिँड्ने म असत्यले मेरो जिन्दगीको बाटो मोडिदियो। तिमीले मेरो लागि यति गर, यहाँको तिमी केही पनि चिन्ता नगर, तिम्रो लागि सबै व्यवस्था म मिलाउँछु। बस तिमी यहाँ आऊ र मैले भनेको जस्तो गर। ल अहिले फोन राख्छु र म तिम्रै प्रतीक्षा गरेर बस्नेछु। Bye, see you soon. अब कथामा थोरै ट्विस्ट आउँछ, मजा आउँछ, मजा आउँछ र मजा सँगसँगै मेरो उद्देश्य पनि पुरा हुन्छ।
फेरि के गर्न आइस यहाँ? के गर्न आइस? तँ त जेलमा थिइस् होइन, यहाँ फेरि कसको इज्जत लुट्न आइस?
मैले मुनाको इज्जत लुटिनबाट बचाएको हो, इज्जत लुटेको होइन।
तँ जस्तो बलात्कारीले कसैको इज्जत बचाउँदैनस्, इज्जत लुट्छस्।
माया, माया।
छोड, छोड भनेको। राज, म फेरि आउँछु, आफ्नो सारा तागत लगाएर आउँछु तेरो जीवन तहस नहस गर्नका लागि।
फुपू, यो सबै कुरा थाहा पाएर पनि तपाईँ चुप बस्नुभयो।
किन यस्तो गर्नुभयो?
के भयो बाबु भदा, किन रिसाएको? मैले के गरेर?
तपाईँ मलाई माया गर्नुहुन्छ होइन? अनि मेरो जीवन नर्कमा जाँदैछ भन्ने थाहा पाउँदा पनि तपाईँ चुप बस्नुभयो?
के भनेको बाबु भदा, तेरो जीवन नर्कमा जाँदा भने म चुप्प लागेर बस्छु होला त?
चन्दा हत्यारा हो भन्ने थाहा पाउँदा पाउँदै पनि तपाईँ किन चुप लाग्नुभयो? किन बिहे रोक्नु भएन?
बाबु भदा, मैले तेरै बारेमा सोचेर नरोकेको। हेर, पहिले पनि तैँले चन्दासँग बिहे गर्छु भनेर गरेनछस्, फेरि नगर्दा के होला भनेर चिन्ता लाग्यो मलाई। यदि चन्दासँग बिहे भएन भने फेरि दलितकै पछि लाग्छस् कि भनेर चुप बसेको। तेरै राम्रोको लागि मैले सोचेकी हुँ।
एउटी हत्यारासँग बिहे गर्दा चाहिँ राम्रो हुने अनि दलितसँग गर्दा चाहिँ नराम्रो हुने हो? मान्छे मारेकी केटी हो, भोलि पुलिसले समाएर लान्छ। यो घरमा भित्रिएपछि यो घरको बुहारीलाई पुलिसले समाएर लग्दाखेरि हाम्रो घरको इज्जत के हुन्छ? अझ मान्छे मार्न सक्ने आँट भएकी केटी भोलि हामीलाई मार्दिन भनेर कसरी सोच्न सकिन्छ?
बाबु भदा, मैले त्यति गहिरिएर सोच्न सकिनँ, तर मैले तेरो कुभलो सोचेर चाहिँ चुप लागेकी होइन।
जानी जानी आफ्नो भदाको जीवन नर्कमा जाँदैछ भने थाहा पाउँदा पाउँदै पनि तपाईँ चुप लाग्नुभयो भन्ने सुन्दा चाहिँ साह्रै नरमाइलो लाग्यो।
म त यहाँ तँलाई राम्रो लाग्छ कि भनेर आएको, अनि तेरो बिहेको खुसियाली मनाउन आएकी। आजसम्म तेरो मन मैले कहिले दुखाएकी छु? ल भन त, यो फुपूले कहिले तँलाई टाढाको सोचेको छु? तैँले मन दुखाइस् भने मलाई पीडा हुन्छ।
पीडा त मलाई भएको छ, मेरो फुपूले किन यस्तो गर्नुभयो भनेर। धन्न भगवानले बेलैमा सत्य कुरा बाहिर ल्याइदिए, नत्र भने त्यसको परिणाम के हुन्थ्यो भनेर सोच्दा पनि आङ सिरिङ्ग गर्छ। तर फुपू, तपाईँलाई थाहा हुँदा हुँदै पनि तपाईँ
उसकै राम्रोको लागि सोचेको उही रिसाउँछ।
जुनी, के भयो तँलाई? कहाँ गएको थिइस् त? तँ हराइस् भनेर मलाई कति डर लागेको थियो। धन्न केही भएको रहेछ। तँलाई नदेख्दा कति तडपिएको थिएँ, झन्डै पागलै हुन लागिसकेको थिएँ। रातभरि दोबाटोमा कुरा बसे, तर तँ आइनस्। बिहानै यहाँ आमालाई आएर सोद्धाखेरि घरमा पनि छैन भन्नुभयो। त्यसपछि मैले तँलाई कहाँ कहाँ खोजिनँ, खोज्नुपर्ने सबै ठाउँमा खोजेँ, तर कहीँ पनि भेटिनँ। किन, के भयो तँलाई? त मसँग रिसाकी छेस हो? रिसाकी छेस भने भन्न। तैँले भनेको थिइस् नि अबदेखि कहिल्यै सताउँदिनँ भनेर। किन सताइरहेकी छेस? केही त बोल जुने।
मैले त्यति धेरै चोखो माया गर्ने राजलाई गुमाएँ। म पापिनी हो। मैले राजको मन छिया छिया बनाएकी छु। बिचरा कति रोयो मेरो लागि, तर मैले उसको मायालाई लत्याएँ। अब जिन्दगीभर राजले मलाई माफी दिँदैन। हुन त म माफीको लायक पनि छैन, म घृणाकै लायक छु। तर राजको घृणा सहेर बाँच्न पनि गाह्रो हुन्छ मलाई। के गरौँ म? कसरी राजलाई पहिलाको जस्तै बनाऊ?
राज, सधैँ मलाई यसरी नै माया गर्छौ?
ल, यो प्रश्न चाहिँ किन सोधे किन? तँलाई अझै मेरो मायामा विश्वास छैन हो?
विश्वास त म आफूलाई भन्दा धेरै तिमीलाई गर्छु, तर पनि डर लाग्छ राज, कतै जातको कारण हामी छुटिनु पर्ने त होइन।
त्यो दिन जिन्दगीको अन्तिम दिन हुन्छ। तँसँग छुटिनु पर्यो भने म यो संसारबाट छुटिन्छु, बाँच्न सक्दिनँ म तँ बिना।
हाम्रो माया सधैँ यस्तै रहोस् ल।
जबसम्म जुन तारा रहन्छ, आकाश धरती रहन्छ, यो राजले जुनेलाई गर्ने माया पनि सधैँ रहन्छ। जतिसुकै बाधा आओस्, बरु म लड्छु, एउटा उदाहरण बनेर देखाउँछु। माया गर्ने जोडीहरूमा जसको नाम आउँछ नि, त्यसमा अर्को एउटा नाम थपिन्छ, राज र जुने।
केटा मान्छे परिवर्तन भइरहन्छ रे, राम्री केटी देखेपछि पुरानोलाई बिर्सेर नयाँ रोज्छन् रे।
ल, के कुरा गरे कि? सामान हो र पुरानो छोडेर नयाँ रोज्नलाई?
तिम्रो परिवारले अर्कै केटीसँग बिहे गर्नुपर्छ भनेर दबाब दियो भने?
सबैलाई छोड्छु, तर तँलाई छोड्दिनँ। यो मेरो बाचा हो।
राजले बुझ्नेछ, मैले उसलाई बुझाएँ भने अवश्य बुझ्छ। आम्मा, तर्सी तर्सी मार्छौ क्या हो? सातै गयो।
सातो गयो रे, कहाँ गएछ? पख म बोलाइदिन्छु। ए सातो, यता आइस त, यहाँ हाम्रो जुने एक्लै भई आउँदैछ। हेर त, आयो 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 आयो, आइपुग्यो।
आफै तर्साउँछ आफै जिस्काउँछ।
जिस्केको रे? खोइ म जिस्केको, म त पुरै सिरियस छु।
आज के खाएर आएको छौ बिहान बिहानै? पुरै जिस्किरहेछौ त। अरूले देख्यो भने के भन्लान्?
जेसुकै भनुन्, अब भनिहाल्यो भने पनि कस्तो मायालु जोडी रहेछन्, घाँस काट्ने ठाउँ पनि नछुटिने रहेछन् भन्लान्।
घाँस काट्न ढिलो हुन्छ, जाऊ तिमी। अनि आज त तिम्रो जागिर खोज्न जानु पर्दैन?
आज म कतै जान्न, तिमीलाई हेरेर बस्छु।
हेर न फेरि नाटक। जागिर खान्छु, पैसा कमाउँछु अनि मसँग बिहे गर्छु भने होइन? के बिर्स्यौ तिमीले?
कहाँ बिर्सिनु, आफ्नो जुनेलाई आफ्नो बनाउने कुरा पनि बिर्सिन्छु होला त। आफ्नो मुटु बिना बाँच्न सक्दिनँ, यही थियो।
तर मैले तिमीलाई दिनदिनै पीडा दिइरहेँ। राज, मलाई माफ गरिदेऊ ल।
ल फेरि माफी मागी। तैँले माफी माग्नु पर्दैन क्या, म त तेरै हो नि, तँलाई जे गर्न पनि अधिकार छ।
राज, तिमीलाई यत्तिका दिनसम्म पीडा दिएको मलाई पाप लाग्छ होला है।
दुःख? कुन दुःख? दुःख भएन जुने, मलाई त झन् बलियो भएको महसुस भएको थियो। मायामा जब जब यस्तो मोड आउँछ नि, माया झन् गाढा हुन्छ।
जे कुरालाई पनि सकारात्मक लिन्छौ है तिमी।
जे कुरा पनि होइन जुने, राज र जुनेको हरेक कुरा जायज लाग्छ मलाई।
मैले त झन्डै यस्तो राम्रो सोच भएको राजलाई गुमाएको।
म गुम्ने त चान्स नै छैन। तैँले जति नै इग्नोर गरे पनि धेरै बाटोमा आउने पागल प्रेमी हुँ म।
राज, मसँग नरिसाउ ल, मबाट गल्ती भएकै हो, म त्यसको लागि माफी माग्छु।
जतिखेर पनि माफी माग्छु माफी माग्छु भन्छेस्, ठिकै छ, उठबस गर्न त, त्यसपछि बल्ल माफी दिन्छु।
1 2।
जुने, अब त मलाई छोडेर जान्नुहोस् नि।
राज र जुने अब कहिले अलग हुँदैन।
कमाइ नहुन्जेलसम्म घरमा बिहे गरिदिनु भनेर पनि कसरी भन्नु?
खै राज, हाम्रो बिहे सम्भव होला र? मैले देखेको सपना पुरा होला जस्तो लाग्दैन।
पुरा हुन्छ जुने, पक्का पुरा हुन्छ। तेरो सपना म पुरा गर्छु।
टोल, समाज, राष्ट्र परिवर्तन भयो भन्छन्, तर हामी दलित जातिलाई हेर्ने दृष्टिकोण अझै परिवर्तन भएको छैन। आज पनि मान्छेहरू हामीलाई कुजात नै भन्छन्। तिम्रो बाबा कुनै पनि हालतमा मान्नुहुन्न।
म मनाउँछु मेरो परिवारलाई, तिमी ढुक्क हौ। जे जे सपना देख्नु छ देख, मजाले देख, पुरा गर्ने जिम्मा मेरो भयो।
आमा कति ढिलो भइसक्यो, आमाले मार्नुहुन्छ, म त जान्छु।
बस्न, आफूलाई कुरै गर्न पुगेको छैन।
बस्न होइन उठ्न अब।